आजको विनर पोस्ट विष्णु दंगालले मेरो फेसबुक पेजमा पोस्ट गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, हाम्रो अन्तर्जातीय विवाह थियो। सुरुमा लभ, त्यसपछि दुवैको फ्यामिली मान्नुभयो अनि अरेन्ज म्यारेज भयो। लगभग 6 वर्ष भयो विवाह भएको। बिहाको पहिलो वर्षको कुरा सम्झिन्छु। मेरो काम थिएन, पैसा पनि मसँग थिएन। हाम्रो फर्स्ट एनिभर्सरी मसँग 3500 रुपियाँ थियो। बजार गएको थिएँ उनलाई केक किनिदिन्छु र गिफ्ट किनिदिन्छु भनेर। र बजारमा पुगेको त मेरो छिमेकी भाइ बिरामी भएको र हस्पिटलमा लगिएको खबर पाएँ। र त्यहाँ जाँदाखेरि त अरू के के टेस्ट गर्न पर्ने, उनीहरूलाई पैसा नभएको, मैले सहयोग गर्न पर्ने, पैसा दिँदा त लगभग मसँग 120 रुपियाँ मात्रै बाँकी भयो। अब घर फर्किनु पर्यो भनेर गाडी चढ्दा 70 रुपियाँ त भाडा लाग्यो। दिनभरि हस्पिटलको बसाई, भोक लाग्यो, 40 रुपियाँको खाजा 30 रुपियाँ मागेको थियो। के को गिफ्ट किन्ने, के को केक किन्ने, अब के गर्ने त? तर एउटा हाँसउठ्दो आइडिया आयो। मैले एउटा चिट्ठीको त्यो खाम किने अनि स्याम्पू सानो त्यो स्यासे हुन्छ नि, एउटा स्याम्पू एउटा कन्डिसनर किने, खामभित्र राखेँ। घर पुग्दा उनी किचनमा थिइन्। कति ढिलो आएको भनेर गाली गर्दै थिइन्। पछि हामीले खानासाना खायौँ, हामी आफ्नो कोठामा गयौँ। लगभग 12 बजेको कुरा, मैले अलार्म लगाएको थिएँ उनलाई विस गर्न भनेर। 12 बजे पछि उठेँ, फुलबारीबाट दुईटा राम्रो फुल टिपेँ र त्यो खाम पनि उनलाई विथ लभ भनेर दिएँ। उनले "Thank you so much, such a good surprise" भनेर एकदमै दङ्ग परिन्। मैले उनलाई गिफ्ट चाहिँ भोलि हेर ल भनेर भने। भोलि बिहान भयो, म त निन्द्राबाट झसङ्ग बिउझेँ। उनी छेउमा आइन्, कस्तो मिठो बास्ना आएको थियो, त्यही स्याम्पूले नुहाइछिन् र मलाई "Thank you so much for the wonderful gift" भनेर भनिन्। सबैभन्दा सस्तो र राम्रो एनिभर्सरी म त्यही बेला सम्झन्छु। उनले कहिले पनि गुनासो गरिनन्। खुसी हुन ठुलो केही चाहिँदैन। अभावमा पनि दिनलाई विशेष कसरी बनाउने हो, त्यही नै प्रयास हुनुपर्ने रहेछ। त्यो दिन सम्झेर अहिले पनि मलाई हाँस उठ्छ। मेरो श्रीमतीको त्यस्तो मिठो साथ म कहिले पनि बिर्सन्न। उनलाई thank you भनेर विष्णु दंगालले लेख्नुभयो। तपाईँहरू दुईजनाको माया यत्तिकै बनिरहोस्।